हामी दुईजना खिलाङ्गे एउटै मूलको पानी खाएर हुर्किएको। किल्ताइवा लोकल बसमा लाग्दो रहेछ गाइस, एक मात्र एक लोकल एकदम चौरी गाईको दुध। Hey guys, welcome back to my new vlog, it's Khilange vlog. आज भने यस्तो भ्लग हुनेवाला छ गाइज। के छ आज फेरि यस्तो छ, अब मकाउमा फेरि पनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अब छुट्टी पनि भइहाल्यो, त्यही भएर चाहिँ म यो मकाउमा धेरै बसिरहनु शरीरको लागि पनि र यो मेन्टलको लागि पनि त्यति साह्रो उपयुक्त हुँदैन, because of यस्तै छ होइन, माहौल यस्तै छ। त्यही भएर जाउन त चाइना भनेर एकजना मेरो आफ्नै गाउँले साथीसँग सल्लाह भयो, उहाँको पनि छुट्टी रहेछ। खिलाङ्गे दुईजना खिलाङ्गे भएर चाइनाको जुहाई प्रान्त एक्सप्लोर गरौँ कि भनेर सल्लाह भएको छ। त्यतातिर जान लाग्छौँ। फेरि भिसा पनि छ भ्यालिड होइन, मकाउ टु चाइना जानलाई पनि भिसा चाहिन्छ फर नेपालिज। विदाउट भिसा त एक्जिट हुन पाइँदैन है। भिसा पनि फेरि किन्नुपर्छ, मोर देन $700 पर्छ फर 6 मन्थ, भनेको मोर लगभग 15 देखि 16 हजार पर्छ है भिसा, चाइना भिसा। मकाउ भनेको चाइनाकै एक स्पेसल प्रान्त भए तापनि हामीलाई त भिसा लाग्छ, जता पनि पैसै असुल्ने होइन। So let's enjoy the vlog guys. यस्तो छ माहौल। भर्खरै पानी पर्ला जस्तो भइहाल्यो, फेरि के भएको अचम्मै छ। अब सबैजना मकाउ घुम्न आउँछन्, मकाउ यति राम्रो छ, सुन्दर छ होइन, जताततै जुवा घरै जुवा घर छ, इन्जोय गर्न आउँछन्। अब हामीलाई भने यहीँ बस्दा बस्दै वाक्का दिक्क प्याक्क भइसक्यो क्या, यस्तो बोरिङ लाग्छ कहिलेकाहीँ। पारीतिर गयो भने अलिकति फ्रेस हुन्छ यहाँभन्दा। अब यहाँ छ फेरि एटिएम, रकम त झिक्नु पर्यो अलिअलि, बिना रकम बिना ढेउवा काम छैन फेरि जहाँ हिँडे पनि होइन। क्यास उठ्र एमओपी। मैले चाहिँ गाइस ठ्याक्कै 1000 मकाउ डलर अथवा एमओपी भन्छ होइन निकाले। यसलाई चाहिँ फेरि चाइना मनीमा अब साट्नुपर्छ उता गएर, अथवा यहीँ अनलाइन गर्दा पनि हुन्छ। रकम त चाहियो नि त फेरि, विदाउट रकम हिँड्ने भन्ने चान्स छैन, जहाँ पनि चाहियो ढेउवा। अब यहाँनिर आइपुगेँ, यो ठाउँलाई भन्छ हक्सावान होइन। अब यहाँ यो यसो चाहिँ यहाँ फेरि पैसा अर्कोमा ट्रान्सफर गर्नुपर्छ के, त्यहाँबाट ब्याङ्कबाट उहाँ अलिपे भनेको चाइनाको एकदमै डिजिटल पेमेन्ट, त्यसमा कनेक्ट गरेर अनि लाग्नुपर्छ। ल लिगो पन माना ओके एमपी वुमन ओके ला सोधोमा it's good आमा हौदिया लिगो पन चुङकोका चुङकोक चुङको छोदा ओके। एउटा पेन पनि लिइहाल्यो फेरि, यहाँ पेन चाहिन्छ क्या इमिग्रेसनमा। यहाँ अब डिपोजिट गर्नुपर्छ, क्यास डिपोजिट। ल हेर मकाउ भन्नुहुन्छ एकदमै अग्ला अग्ला बिल्डिङहरू मात्रै छैनन् है गाइस मकाउमा, यी यस्ता थोत्रा मोत्रा मात्रै पनि छन्।
यस्तो चाहिँ कुहिएको बिल्डिङहरू छन्। यतातिर हेर्ने हो भने त झन् ओहो हेरि नसक्नुको छ। यस्तो चाहिँ घरहरू छन् कि रेसिडेन्सी घरहरू, एकदम पुराना, थोत्रो भन्दा पनि महा थोत्रो घरहरू छ होइन। यसलाई अब रिनोभेसन गर्नुपर्ने होला, यस्तै छ। अब रकम चाहियो फेरि, यो पनि फेरि कति महँगो छ नि फेरि, बसोबास लिभिङ कस्ट महँगो छ। अब आइपुग्यो बोर्डर, चाइना र मकाउ जोड्ने एकमात्र बोर्डर, जो एकदमै भिड लाग्ने बोर्डर होइन। यसलाई भन्छ गाइज कङपे पोर्ट पनि भन्छ होइन पारीको भाषामा, र यहाँको लोकल भाषामा यसलाई चाहिँ क्वानचाप भन्छ क्या। क्वान भनेको चाहिँ एक्जिट हुने, चाप भनेको चाहिँ बाटो भनौँ न, एउटा ढोका, यसरी बुझिन्छ। ए यहाँ यस्तै भिड लागिरहेका हुन्छन् अनेक किसिमका। हो, आउने जाने को भिड। आमामामा, मकाउ घुम्न आएका कोही कोसेली लाने होइन, कोही यहाँबाट उता कोसेली लाने, कोही उताबाट यता कोसेली ल्याउने, यस्तो पो छ त यहाँ त किसिम छ। हो, कोही सामान बेच्ने। आज फेरि आइतबार पनि पर्यो, त्यही भएर लास्टै भिड छ। हो, किनबेच चल्दैछ यहाँ। यस्तो पनि पाइन्छ एकदम मकाउको यो बुङ्गुरको के भन्छ यार यसलाई यार। हो, साउनीले पैसा बटुले बटुलै छन्, व्यापार गर पैसा कमाऊ, धन्दा गर पैसा कमाऊ, यस्तै छ है अवस्था। त पानीले पो शेष पार्ला जस्तो छ त। एकछिन यहाँ बस्नु पर्यो, साथी कोर्नुपर्ने छ। ए ल ल ची, यताबाट जाउँ क्या हो?
आइछु बोर्डर क्रस फर्म भर्नु त डिक्लेरेसन।
त्यहाँ कागजमा हुँदैन र?
अहिले त मोबाइलमै भर्नुपर्छ नि।
हो र,
मोबाइलमा भरिदिने
कागजमा होइन र अहिले? ट्याक्क चाहिँ हामी दुईजना, अब हामी दुईजना खिलाङ्गे एउटै मूलको पानी खाएर हुर्किएको एउटै गाउँले अब चाइना आइपुग्यौँ है। अब यताबाट हामी जान्छौँ नियाले त यताबाट त्यो चाहिँ यहाँ बस, यसलाई भन्छ गाइस गोङपे पोर्ट चाइना।
बोर्डर क्रस गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ चाइनाको 5 तारा अङ्कित राष्ट्रिय झण्डा। ठूलो ताराले चाइनाको कम्युनिस्ट पार्टीलाई प्रतिनिधित्व गर्दछ भने ताराहरूको सम्बन्धले चिनिया जनताको एकतालाई प्रतीक गर्दछ।
क्यासिनोमा।
लड्को लड्न बिम बाबै, यता पनि यस्तै छ फेरि है।
यता नि यस्तै
चाइनामा अलि छुट्टी चल्यो होला के।
छुट्टी चल्दै त्यो त मकाउ जाने
त्यसो चाहिँ बुलाई बस स्टप त।
बस।
हामीले जान्छौँ अब लोकल बसमा, यसो एक्सपिरियन्स पनि हुन्छ भनेर लोकल बस स्टेसनतिर। खोइ चाइनामा फेरि साइकलको एकदमै महत्त्व छ। यो पुरै साइकल स्क्यानिङ साइकल हो, ठ्याक्क चढ्ने, स्क्यान गर्ने मोबाइलले, अनि चढ्ने, आफ्नो ठाउँमा जाने। यो त ट्याक्सी रहेछ।
K5 रहेछ यहाँ।
K5, K02, K91।
9 बस नम्बर 9 मात्रै देखाएछ। सुम खनि यहाँ म यता यहाँ पैसा तिर्न मिल्छ नि। छिङ लु लु छ नानी, छिङ छिङ लु लु, छिङ लु लु।
什么七路路？情侣路啊，99。
99
对。
कति?
99 रे। यहाँ पैसा हाल्ने हो कि तर झन् दिबुई
कति रुपियाँ रे?
1块钱一个人。
一块钱？
2 रुपियाँ रे। ए 1 रुपियाँ हो क्या?
找钱哦。走走走。
चिल्ताइ वा हो। लोकल बसमा लाग्दो रहेछ गाइस, एक मात्र एक।
नेपालको 21 रुपियाँ।
नेपालको 21
21 रुपियाँ।
चौसी च्याउ भनेको चाहिँ
20 भनेको
99मा जाने रे, 99। अनि बस स्टप, बस स्टेसन यता रहेछ हौ। हामी चाहिँ जाँदैछौँ गाइस लभर्स रोड भन्ने ठाउँमा होइन, छिङ येन लिउ भन्दो रहेछ यहाँको भाषामा। यहाँको एकदम लोकल बस चढेर 99 बस आउँदैछ हामीलाई लिनलाई, पुरै ओन्ली 1 आरएमबीमा लोकल बस। चाइनाको गाडी पनि त्यस्तो चाहिँ सुपर फास्ट चाहिँ होइन रहेछ है, लोकल कुर्दा कुर्दा बल्ल बल्ल आयो 99 गाइज, त्यति छिटो चाहिँ छैन रहेछ। खनि कुनै त यो त ऊ सिट हो क्या, उता जाऊँ न उतै। ल ओहो,
भिलेज अनुसार त्यो अनुसारकै बनाएको रहेछ कि।
अलिकति
पब्लिक धेरै भएपछि अनि त्यो अनुसारकै
लबरै कुर्सी मुनामा रहेछ नि।
नाम
पानी परेर हामीलाई चाहिँ यहाँ शेष बाटोमै शेष
जुहाई लभर रोडमा घुम्न आएको।
हो। सो गाइज हामी चाहिँ यहाँ स्टकमा भरियो। यो शनिबार आइतबार पारेर चाहिँ चाइना घुम्न नआउनु बेस्ट हुँदो रहेछ। पुरै जामै जाम, त्यही माथि पनि अहिले बर्खाको मौसम होइन। हामी चाहिँ यहाँ कता झरियो थाहा पनि भएन र यहाँ भोक लाएर रेस्टुरेन्टमा पुरै थोडा बहुत खाना लाग्यो। लोकल एकदम चौरी गाईको दुध रे, मिल्क टी लाइचा। साँझ पनि परिहाल्यो, बसले नै हामीले झुलायो लगभग 3 घन्टा त लोकल बसले नै। लोकल बस पनि चढ्न त्यति उपयुक्त छैन रहेछ, टाइम चाहिँ हुनु पर्यो कि त भने एकदम स्पेयर टाइम हुनु पर्यो होइन, होइन भने गाह्रो रहेछ। ओ पानी परेर झरीले शेष बनायो नि। ए उस लाउने रे,
系好安全带，现在去珠海拱北口岸。
ए बल
650名携带乘客，为了保 障车中乘客的安全，请及时设置紧急联系人，并将安全。
यस्तो बिजोग बनायो यार। China घुम्न आएको पनि यो अलिक पीडितै भयो आज चाहिँ, यस्तो भयो है गाइस। डिडी ट्याक्सी भनेको एकदम रिलायबल ट्याक्सी हो, तर
यो स्ट्यान्डर्डवालै मगाएको ढिलो भएर
कति किन्छु नि
45 कति।
45 झमक्कै साँझ पनि परिहाल्यो। यस्तो चाहिँ बिजोग भयो त आज त।
यस्तो छ बाटो चाइनाको।
मुई त अघि नै काटिसक्यो नि त त्यहाँ।
यस्तो
ए त्यो तलन फुल खायो त्यो त काटिहाल्छ नि।
पर्दैन नि, अब त सकियो, अटोमेटिक काटिदिन्छ कि।
ए 41 रुपियाँ पनि काटेको।
काटिसक्यो नि त, 41 काटिसक्यो होइन र?
झारिदिने
हो, यहीँ हो, यसले झार्ने।
यहाँ झार्नु नपाउने होला नि त।
ओके, thank you. 谢谢。खै ल, बाई बाई। कस्तो बजाएको हरन फेरिमा, बर्बादै भयो त।